यो समयमा यहाँले यो प्रश्न गरिदिनु भयो। यो वास्तवमै भने अहिले यो समसामयिक विषय र अवस्थाको बेलाको प्रश्न हो। यसमा चाहिँ वेलकोटगढी नगरपालिकाले हामीलाई संविधानले दिएको चाहिँ निर्देशन अनुसार, अधिकार अनुसार हामीले यो आउने 81-82 आर्थिक वर्षको योजना सहितको नगरसभा चाहिँ हाम्रो समयमै असारको 10 गते हामी गर्नको लागि तयारीमा छौँ। यसको पूर्व सन्ध्यामा हामीले वेलकोटगढी नगरपालिकामा अवस्थित निर्वाचित जनप्रतिनिधिहरूको विभिन्न विषयगत समितिको बैठक र बजेट तर्जुमा, योजना तर्जुमादेखि लिएर सबै चाहिँ समितिहरूको बैठक सकाएर कार्यपालिकाको तयारीमा छौँ। हामी कार्यपालिकामा त्यो सबै चाहिँ गरेका निर्णयहरू, विषयहरूलाई अनुमोदन गरेर हामी 10 गते नगरसभामा बस्दैछौँ र हामी यो आर्थिक वर्ष जुन चालु आर्थिक वर्षको समापन पनि हामीले जति प्रक्षेपण गरेका सबै चाहिँ बजेट योजनाहरू राम्रोसँग सम्पन्न गराएर हामी आउने आर्थिक वर्षको चाहिँ योजनाहरू, आर्थिक बजेट पनि हामी नकारात्मक बजेट नभइकन सकारात्मक बजेट, हैन, घाटाको बजेट नभइकन हामीले चाहिँ हाम्रो बजेट चाहिँ नै सकारात्मक बजेट ल्याउने योजनासहित तयारीसहित हामी आर्थिक वर्ष 81-82 को नगरसभा असार 10 गते गर्दैछौँ।
जस्तो विगतको वर्षमा र अहिलेको यो तपाईँको बजेटको चाहिँ के कस्तो चाहिँ तुलना गरिएको छ, बढ्दो अथवा घट्दो र विशेष केमा लक्षित छ?
यस्तो छ, हाम्रो यो नगरपालिका भएर पनि यो चाहिँ नितान्त ग्रामीण नगरपालिका छ। हाम्रो भूगोलको हिसाबले र यहाँको वस्तुस्थितिको सबै हिसाबले यो नितान्त ग्रामीण नगरपालिका हो। हाम्रो यहाँको आय आम्दानी स्रोत, यहाँको स्रोत एकदमै चाहिँ सानो भोलमको छ। हाम्रो एउटा सम्भावित एउटा चाहिँ आम्दानीको स्रोत भनेको यो 72-72 अन्तर्गत ढुङ्गेगिटी बालुवा सम्बन्धित थियो। एउटा दुर्घटना भन्नुपर्छ या एक खालको अफसोस भन्नुपर्छ, हाम्रो चाहिँ गएको 2 वर्ष, यो आर्थिक वर्ष हामी निर्वाचित भइसकेपछि 2 आर्थिक वर्ष चाहिँ बित्न लाग्दाखेरि हामीले दुवै वर्ष पटक पटक हामीले टेन्डर आह्वान गऱ्यौँ, तर त्यो चाहिँ टेन्डर भएन। टेन्डर नभएपछि हामीले अमानतमा चाहिँ राजस्व उठाउने कार्य गऱ्यौँ। त्यो अमानतमा उठाउँदाखेरि चाहिँ हाम्रो त्यो राजस्व चाहिँ हामीले जुन खालको अनुमान गरेको थियो त्यो अनुसार चाहिँ त्यो उठाउन सकिरहेको अवस्था छैन र त्यो कारणले गर्दा हाम्रो यहीँको नगरपालिकाको आम्दानीको स्रोत एकदम सानो छ र जति पनि जुन सङ्घबाट, हैन, प्रदेशबाट आउने जुन समानीकरण, हैन, विशेष अनुदान, हैन, त्यहाँबाट आउने जुन रकमहरू जुन जति छ त्यो चाहिँ गएको आर्थिक वर्ष, जस्तो यो हामी अहिले चालु आर्थिक वर्षमा काम गरिरहेका छौँ, यो 80-81 को चालु आर्थिक वर्षमा आएको बजेटभन्दा हामीले जुन नयाँ आर्थिक वर्ष 81-82 को त्यो जुन शीर्षकहरू हेर्दाखेरि त्यहाँबाट आएको सिलिङ हेर्दाखेरि हामी लगभग त्यसमा पनि लगभग 10% चाहिँ बजेट घटेर आएको देखिरहेको छ। यो चाहिँ एउटा ग्लोबल समस्या पनि हो, किन भन्दा जतिसुकै कार्य सम्पादन मूल्याङ्कनमा राम्रो गरेको पालिकाहरूले पनि बजेट बढेर पाएको छैन, घटेरै आएको छ। यो चाहिँ एउटा सङ्घीय चाहिँ सरकारको जुन खालको जुन एउटा सङ्घीय राज्य प्रणालीको जुन अवधारणा चाहिँ अवलम्बन गरेर स्थानीय सरकार एकदम बलियो सरकार, साँच्चै जनताको नजिकबाट काम गर्ने सरकार, त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ र त्यहाँ चाहिँ बजेट चाहिँ पुरा बजेट पठाएर त्यहाँको चाहिँ जनताको अपेक्षालाई पुरा गर्नुपर्छ भन्ने खालको जुन संविधानले अङ्गीकृत गरेको कुरा यो कार्यान्वयन भइराखेको अवस्था छैन। त्यो हुँदाखेरि पनि अहिले 81-82 को जुन बजेट घट्दो सिलिङ छ, तथापि हामीले जति जुन स्रोत र साधन माथिबाट आउँछ त्यो स्रोत र साधनलाई कार्यान्वयन गर्ने सवालमा हामीले यो अनावश्यक यो उत्पादन नभइकन अनुत्पादक क्षेत्रमा हामी लगानी गर्दैनौँ। जनताको जेन्युन समस्याहरूलाई सम्बोधन गर्ने, हामीले स्थानीय सरकारको जुन योजनाबाट धेरै पूर्वाधारका चाहिने ठुला योजनाहरू सम्पन्न गराउन सकिँदैन, किन भन्दा स्रोत एकदम सानो छ। हामीले पूर्वाधारका ठुला चाहिँ योजना कार्य सम्पन्न गराउनलाई सङ्घ र प्रदेशबाट चाहिँ प्रक्षेपण गरेको योजनालाई चाहिँ नि त्यसलाई कार्यान्वयन गराउने र त्यहाँबाट त्यो सम्पन्न गराउने र अन्य अरू सामाजिक विकासका कामदेखि लिएर जनताको एकदमै आधारभूत आवश्यकताहरू पुरा गर्ने र यहाँका शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र र त्यो सर्भिसहरूलाई कसरी डेलिभरी र प्रभावकारी बनाउने हिसाबले हामीले चाहिँ यो स्थानीय सानो स्रोत जुन बजेटलाई त्यसरी चाहिँ विनियोजन गरेर, शीर्षकमा पनि विनियोजन गरेर हामीले योजनाहरू अगाडि सारेका छौँ, बनाएका छौँ। र सम्भवतः यो जुन खालको स्रोत र साधनको बावजुद पनि, सानो स्रोत र साधनको बावजुद पनि हामीले प्रभावकारी कार्यक्रम काम गर्नको लागि जनतालाई चाहिँ नि अपेक्षा पुरा समेट्नको लागि हामी प्रयत्नरत छौँ र यो आउने आर्थिक वर्ष पनि हामीले त्यो सोचे अनुसारको काम गर्ने बजेटको आँकडा देखिँदैन।
जस्तो विगतको वर्षमा गरेको बजेट जुन कतिको कार्यान्वयनमा आयो र बेरुजोको उससम्म चाहिँ यो वेलकोटगढीमा रह्यो कि रहेन?
हामी 79 को निर्वाचनबाट, स्थानीय निर्वाचनबाट निर्वाचित भयौँ, जो त्योभन्दा अगाडि 5 वर्ष स्थानीय सत्ता चल्यो। 5 वर्ष स्थानीय सत्ता चल्दाखेरि त्यो पहिलो वर्षको जुन स्थानीय बेबी सरकारले जुन खालको चाहिँ आर्थिक चाहिँ कारोबार क्रियाकलापहरू गरे, त्यहाँ त्यो वर्ष त्यो कार्यकाल चाहिँ एक खालको क्षमा या पाउने खालको चाहिँ नि बेबी सरकारको रूपमा जुन सङ्घीय ऐन कानुन अथवा अख्तियार लगायतका सबैबाट चाहिँ अलिक अहिले जसरी चाहिँ एउटा निगरानी होइन, जसरी चाहिँ यसलाई चाहिँ एउटा मोनिटरिङ गर्ने चाहिँ कार्य चाहिँ भइराखेको छ, त्यो बेलामा नभएको हामीले चाहिँ त्यो अनुभव गऱ्यौँ र देख्यौँ। उदाहरणको लागि हामी के भन्छौँ भने गएको 5 वर्षको जुन जति आर्थिक कारोबारमा देखिएको जुन बजेटको जुन बेरुजुको भोलम अहिले हामीले त्यो बेहोर्नु परिराखेको छ। हाम्रो पालिकामा वेलकोटगढी नगरपालिकामा अहिले जुन खालको जुन बेरुजु बढेको चाहिँ भोलम छ, त्यो भोलम हामी निर्वाचित भइसकेपछि मात्र होइन, त्योभन्दा अगाडिको चाहिँ बेरुजु हामीले अहिले त्यसलाई हाम्रै चाहिँ यो अडिट रिपोर्टमा चाहिँ देखिनु परेको छ। र हामी निर्वाचित भइसकेपछि पनि केही सानातिना बेरुजुहरू छन्। जस्तो किन भन्दा तपाईँहरूलाई भन्नुपर्दाखेरि हामीले कति चाहिँ कार्यविधि ऐनहरू निर्माण गरेर गर्नुपर्ने कामहरू, जस्तो एउटा कुरा हामीले के भन्न सक्छौँ भने स्थानीय सत्ता चलाउनलाई एउटा सङ्घीय सरकार एउटा जुन संविधानले अङ्कीकृत गरे अनुसार त्यो एउटा सत्ता हो, त्यो सत्तामा आवश्यक जनशक्तिहरू जुन किसिमले माथि सङ्घ र प्रदेशबाट चाहिँ हामीलाई चाहिँ खटाउने जुन जनशक्तिहरू होइन, निजामती कर्मचारीहरू, दक्ष कर्मचारीहरू, त्यसको अभावमा हामीले चाहिँ प्रक्षेपण गरेका योजनाहरू कार्यान्वयन गर्न हामी निर्वाचित जनप्रतिनिधिहरूलाई कठिनाइ छ। र हामीसँग जुन मौजुदा कर्मचारीहरू त्यो खालको दक्ष नहुँदाखेरि हामीलाई कतिपय चाहिँ कानुनी चाहिँ व्यवधानको बावजुद पनि हामीले गरेको कामहरूको बेरुजो आएको छ होइन। यो यथार्थ कुरा हो। किन भन्दा एउटा यस्तो सत्तामा एउटा हामीले चाहिँ कानुनी सल्लाहकार राख्ने एउटा प्रावधान कम्ती पनि सङ्घीय सरकार या प्रदेश सरकार, ल प्रदेश सरकारबाट चाहिँ हामीलाई विशेष गरी त्यस्तो कर्मचारीहरूको चाहिँ नि सङ्गठन संरचना बनाएर दिनुपर्ने हो। त्यो सङ्गठन संरचना हामीले विगतमा पनि चाहिँ विगतको चाहिँ 5 वर्ष कार्यकालमा पनि यो स्थानीय कर्मचारी सङ्गठन संरचना बनेको रहन्छ। हामी आयौँ, संरचना हेऱ्यौँ, सङ्घीय सङ्गठन संरचना नै रहेछ। त्यसको आधारमा काम गर्दाखेरि हामीलाई आवश्यक छ भनेर कुनै कर्मचारी हामीले नियुक्ति गऱ्यौँ, जस्तो कम्प्युटर सहायक अपरेटर अर्थात् चाहिँ नि कानुनी सल्लाहकार जस्तो कर्मचारीहरू हामीले हाम्रो आवश्यकताले हामीले चाहिँ नि के अरे चाहिँ नियुक्ति गरेर दिँदाखेरि त्यसमा चाहिँ गएका लगानीहरू चाहिँ अलिकति चाहिँ बेरुजु देखिएको, यस्तो सानातिना बेरुजुहरू चाहिँ हामीसँग आएपछि पनि बढेको छ र त्यसले पनि जुन विगतको चाहिँ नि बेरुजुको भोलम अलिकति बढेको देखिन्छ। तथापि यो चाहिँ हामीले भ्रष्टाचार र अनियमितता गरेर भएको बेरुजु होइन, यो चाहिँ बिल्कुलै होइन। त्यो कारणले हामी जब निर्वाचित अहिले अब तेस्रो कार्यकाल अब हामी लाग्दैछौँ, यो तेस्रो कार्यकालमा आइपुग्दाखेरि हामीले जति निर्वाचित भएर आएको जुन जति पनि शीर्षकहरू जुन बेरुजु आएको चाहिँ शीर्षकहरू छ, त्यो सैद्धान्तिक बेरुजु खालका होइन, त्यो खालको अनियमित भएको चाहिँ एउटा डकुमेन्टेसनको ल्याकिङ या कुनै सिस्टम त्यो विधिलाई चाहिँ नि पुरा नगरेको चाहिँ नि डकुमेन्ट त्यो ऊहरू बेरुजुहरू छन्, त्यसलाई हामी क्लियर गर्ने हाम्रो चाहिँ एउटा टार्गेट छ, हामी त्यो तयारीमा छौँ। र त्यसरी हामीले गर्दाखेरि म चाहिँ के भने एउटा अलि फरक हिसाबले चाहिँ एउटा उद्देश्य बोकेर निर्वाचित भएर आएको हुनाले म के भने यो अनियमित भ्रष्टाचार भन्ने विषय सकेसम्म मेरो अगाडि मैले बोल्न नपरोस्, यो मैले यो खेप्न नपरोस्। त्यो भएको हुनाले मैले यो पालिकामा निर्वाचित भएर आएका हामी सबै जनप्रतिनिधिहरू सबैले एक खालको कमिटमेन्ट गर्नुपर्छ भनेर हामीले प्रत्येक बैठकमा हामीले छलफल गर्छौँ। र हामी कुनै पनि कर्मचारी हामीसँग मात्र आएका कुनै पनि प्राविधिक कुनै पनि कर्मचारी साथीहरूले त्यो खालको अनियमितता भ्रष्टाचारको कुनै कुचेष्टै नगर्नु भन्ने खालको हामीले त्यो खालको निर्देशन पनि दिएका छौँ। त्यसले गर्दा हामीले जति पनि जो स्रोत र साधन हामी चाहिँ सरकारको स्रोत र साधन छ, राज्यको स्रोत र साधन छ, यसलाई सही तरिकाले यसको चाहिँ एउटा प्रोटेक्टिभ एक खालको चाहिँ यो परिणाममुखी होइन काम गर्नको लागि त्यसलाई सही ठाउँमा लगानी गर्छौँ र सही ठाउँको रिजल्ट ल्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
जस्तो अब नगरसभा पर्सि हुँदैछ, जुन नगरसभामा आम तपाईँ नगरवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो हामीले 8औं नगर सभा गर्दैछौँ। यो अहिलेसम्मको स्थानीय राज्य सञ्चालन भएको अवधिमा हामीले यो वेलकोटगढीमा 8औं नगर सभा गर्दैछौँ। यो 8औं नगर सभा हामीले धुमधामसँग हामीले सबै यहाँका राजनीतिक दल होइन, यहाँका सामाजिक सङ्घ संस्था, बुद्धिजीवी होइन, शिक्षक सबैलाई हामीले आमन्त्रण गरेर निमन्त्रणा पठाएर हामीले धुमधामसँग हामीले अब आगामी चाहिँ कार्ययोजनासहित नीति तथा कार्यक्रम उहाँहरूको सामु राख्दैछौँ। हामीले बनाएका नीति तथा कार्यक्रमहरू कस्ता छन्, जनमुखी छ कि छैन, होइन, यहाँको आर्थिक चाहिँ विकासका र आर्थिक सुधारात्मक किसिमका चाहिँ नीति तथा कार्यक्रम छ कि छैन, यहाँको जनताको अपेक्षा जुन खालको सामाजिक चाहिँ विकासको अपेक्षा, आर्थिक विकासको आवश्यकता, शैक्षिक गुणस्तरताको अपेक्षा, यो सबै पुर्याउने खालको चाहिँ नीति तथा कार्यक्रम छ कि छैन, यी सबै चाहिँ नि हामीले एकदम परिपक्व तरिकाले र अहिले जुन एक खालको चाहिँ नि राज्यले वैदेशिक रोजगारलाई एक खालको चाहिँ प्रमोट गरिराखेको परिस्थिति पनि छ। यो चाहिँ यो गलत हो भनेर म व्यक्तिगत रूपमा भन्न चाहन्छु। तर पनि फेरि यो चाहिँ के भने एउटा यो खालको परिवेश छ। कुनै हाम्रो चाहिँ यहाँको शिक्षित युवाहरू जब चाहिँ हाई स्कुल पास गर्ने बित्तिकै पहिलो नम्बरमा चाहिँ नि अनलाइन गुगल गरेर कुन देशमा चाहिँ जाने भनेर त्यो खालको चाहिँ प्लानिङ गर्ने त्यो खालको चाहिँ परिवेश छ। त्यस्ता खालको चाहिँ नि जनशक्तिलाई लक्षित गरेर कम्तीमा पनि विदेशमा जाने त्यो खालको युवा शक्तिहरूलाई पनि उहाँहरू कम्तीमा पनि अलि दक्ष भएर चाहिँ त्यहाँ जान सकुन्। किन भन्दा त्यहाँ गइसकेपछि हामीले हाम्रो नेपाली विद्यार्थीहरूको, नेपाली चाहिँ जनताको चाहिँ आय आर्जनको चाहिँ पैसाले त्यहाँको महँगा कलेजहरूको, त्यहाँको चाहिँ वैदेशिक कलेजहरूमा फी रेगुलर तिरेर अध्ययन अध्यापन गराउन गाह्रो छ, होइन? र त्यहाँ कम्तीमा पनि दक्ष भएर गयो भने काम पाउँछ, होइन, सिप भयो भने। त्यस्तो चाहिँ वर्गलाई लक्षित गरेर हामीले तालिमहरूको व्यवस्थापन गर्ने र उहाँहरूलाई दक्ष बनाएर पठाउने र विशेषतः हामीले यो व्यावसायिक तालिमहरू, होइन, एउटा चाहिँ नि हाई स्कुल र क्याम्पस पढ्ने चाहिँ विद्यार्थीहरूलाई हामीले व्यावसायिक तालिम दिएर सकेसम्म स्वदेशमै उहाँले चाहिँ सानातिना व्यवसाय सुरु गर्ने र रोजगारको व्यवस्था पनि यहीँ गर्ने र नेपालमै बस्ने खालको आधारहरू बनाउने खालको नीति तथा कार्यक्रमहरू अगाडि बढाएर स्थानीय उत्पादनलाई हामी बजार प्रवर्धन अनलाइनको माध्यमबाट र उत्पादन पनि चाहिँ विशेष गरी हामीले यहाँको पहिचान दिने खालको उत्पादन बनाएका छौँ। जस्तो हामी एउटा एक्जिस्टिङ रेगुलर चाहिँ नि आम्दानीका कुराहरू भनेको यो कृषिबाट चाहिँ नि हाम्रो समृद्धि सम्भव देखिरहेको छैन। किन भन्दा यो भूगोल भिरालो भूगोल, होइन, जति खर्च गर्यो त्यति आम्दानी नहुने, हामीले यहाँ फरक खालको चाहिँ नि उत्पादन गर्नुपर्छ भनेर एक खालको प्राङ्गारिक खालको स्वास्थ्यप्रद चाहिँ नि उत्पादनहरूलाई प्रवर्धन गर्ने र यसलाई प्रमोट गर्ने र बजार व्यवस्थापन गरेर स्थानीय बजार व्यवस्थापन सहितको हाट बजारको व्यवस्थापन सहितको अनलाइन बजारीकरणबाट चाहिँ यहाँ उत्पादित भएका चाहिँ नि पहिचान चाहिँ सहितको चाहिँ नि उत्पादन अन्य चाहिँ नि ठुला सहरहरूमा र त्यस्तै पऱ्यो भने हामी छिमेकी राष्ट्र टिबेटको बडो नजिक छ, केरुङ नजिक छ, त्यहाँसम्म सप्लाई गर्ने खालको उत्पादन गर्ने नीति तथा कार्यक्रमसहित हामीले चाहिँ नै 10 गते नगरसभा गर्दैछौँ र खुला सत्र, बन्द सत्र चाहिँ दुई चाहिँ चरणको चाहिँ कार्यक्रमहरू हामी सम्पन्न गराउँदैछौँ।